बीचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका नेता केशव बडाल। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर ऋषिजी।
धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा प्रगति, उन्नति, विकास र समृद्धि गर्यो, आर्थिक क्रान्तिको जग बलियो बनाए, भ्रष्टाचार अन्त्य गर्यो। त्यो सही हो केशव बडालजी?
अन्त्य गर्यो होइन, त्यो अभियानमा अगाडि बढेको छ।
सरकार सफल कि असफल तपाईँको दृष्टिकोणमा?
मैले चाहिँ यो 7 सालदेखि अहिलेसम्मको हिसाबले हेर्दा तुलनात्मक रूपमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र दीर्घकालीन विकासको आधार निर्माण गर्ने कुरामा यो अवधि सफल अवधि हो। तर सफल जनताको जुन डेलिभरी, सर्भिस डेलिभरीको सवालमा गुनासा व्यापक छन् सर्भिस डेलिभरीको सवालमा, र चाहिँ राज्यका अङ्ग प्रत्यङ्गहरू भर्खर भर्खर नयाँ संविधान आएको हुनाले हुनसक्छ, एउटा सरकारको ठाउँमा 761वटा सरकार भएर पनि हुनसक्छ, जनतामा असन्तुष्टि छ।
20 महिना सफल अवधि हो प्रधानमन्त्रीको।
त्यो असन्तुष्टिलाई सम्बोधन गर्नको निम्ति अब मेहनत साथ काम गर्नुपर्छ।
महेन्द्र यादवजी, सरकार सफल हो, केपी शर्मा ओलीको नेतृत्वको सरकार 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि केशव बडालले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस् ऋषिजी, यो सरकारको अहिले लगभग कति 2 वर्ष हुन लाग्यो जस्तो छ, 1.5 वर्ष भन्दा माथि नै हुन गइरहेको छ। र सरकारको मूल्याङ्कन गर्दाखेरि अहिले यो सरकार टोटली रूपमा तपाईँको असफल जस्तो देखियो।
फेरि कसरी असफल? त्यो आधा नेपाली जनतालाई दिनुहोस् न तपाईँ।
म भन्छु हो, कसरी म आधार दिइरहेको छु।
भचुवाको भरमा टीका टिप्पणी नगरौँ है।
असफल होइन, कतै असफल यो राजनीतिक रूपमा यति असफल भइसक्यो कि तपाईँले अहिले छापाहरूमा, मिडियाहरूमा सुनिराख्नु भएको छ कि मान्छेलाई सिस्टमप्रति नै अविश्वास भएर राजाको पनि कुरा गरिरहेको छ।
त्यसो भए नेपाली कङ्ग्रेस गणतन्त्रको विरुद्धमा जाँदैछ।
र केपी ओलीले होइन, केपी ओली र केपी ओली स्वयं प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर भन्नुभयो कि मलाई सहयोग गर्नुहोस्, अब यो देशमा यो राज्य प्रणालीमाथि खतरा छ। हामीले सुरुदेखि भन्दै आयो सम्माननीय प्रधानमन्त्रीजीलाई कि तपाईँको क्रियाकलाप, तपाईँको जुन सरकारको सञ्चालन छ त्यसले सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति नै तपाईँको मान्छेलाई वितृष्णा भइरहेको छ र अहिले देशमा भ्रष्टाचार व्याप्त छ, एकजनाले नोकरी पाउन सकेको छैन, आर्थिक वृद्धि दर तपाईँको घट्दैछ, नेप्से परिसूचक जुन छ त्यो तपाईँको खस्दैछ, त्यस्तै शान्ति सुरक्षाको अवस्था कुनै केटी वा आइमाई महिला सडकमा हिँड्नबाट स्वतन्त्रतापूर्वक डराइरहेको छ। त्यस्तै तपाईँको शिक्षकलाई तपाईँको लाठी चार्ज गरेर बौद्धिक वर्गलाई तपाईँको अश्रु ग्यास र गोली तपाईँको चलाएको छ। त्यति मात्रै छैन, पत्रकारहरू जो हामीले स्वतन्त्र प्रेसको कल्पना गरेका छौँ यो संविधानमा, अहिले तपाईँको मिडिया काउन्सिल विधेयकको डन्डा चलाएर अहिले पत्रकारहरूलाई तपाईँको मुख बन्द गर्ने, प्रेसको मुख बन्द गर्ने भन्दाखेरि
महेन्द्र यादवजी, हाम्रो देशमा विकास र समृद्धिको कुरा गर्दाखेरि प्रधानमन्त्रीको एउटा सपना छ देशमा आर्थिक क्रान्ति गर्ने, सबै नेपालीलाई खुसी पार्ने। काङ्ग्रेस त्यसमा विमति किन व्यक्त गर्छ जहिले पनि?
आर्थिक क्रान्ति कहाँ भयो, केमा भयो, कति आर्थिक क्रान्ति भनेपछि सुखी नेपाल र समृद्धि नेपालमा कतिजना रोजगारी पाए, कतिजनाले ऋणबाट मुक्ति पाए।
होइन, नेपालीहरू खुसी भएको छैनन्, सन्तुष्ट छैनन्।
अहिले अहिले केमा खुसी भएको छ? अहिले मान्छेले उहाँको सम्माननीय प्रधानमन्त्रीको जोक सुनेर खुसी हुनुभएको छ। अहिले खडेरी परेको छ तराईतिर, सारा तपाईँको कृषि बाली धान बाली नहुने अवस्थामा छ। सरकारको के योजना छ? त्यसैले के छ भने वास्तवमा हामीलाई के लागेको थियो भने कि यो दुई तिहाईको सरकार छ, यसले राजनीतिक मुद्दा सम्बोधन गर्ला, संविधान संशोधनदेखि लिएर राजनीतिक मुद्दा जो असन्तुष्टि भइरहेको छ। अहिले तपाईँले हेर्नु, संविधानले नै दिएको अधिकार समावेशी समानुपातिक आधारमा अहिले यो लोकसेवाले जुन भ्याकेन्सी गर्नुपर्ने त्यहाँ तपाईँको कस्तो असन्तुष्टि लाठीचार्ज गर्नुपर्ने अवस्था छ। तपाईँको यो जिडिपीको अवस्था तपाईँ आफै भन्नुहोस्, उद्योग धन्दा तपाईँको कुनै नयाँ उद्योग धन्दा खुलेको छैन। अर्थात् कुन क्षेत्रमा सामान्य प्रधानमन्त्रीजीले भन्नुभयो ल बाहिर जाँदाखेरि म यस्तो लगानी ल्याएँ, कहाँबाट यो देशमा तपाईँको लगानीको वातावरण, अन्तर्राष्ट्रिय लगानी, बहुराष्ट्रिय लगानीहरू कहाँ थपियो, कहाँ दुई पैसा आयो?
केशव बडालजी, महेन्द्रजी, उहाँको कुरासँग तपाईँको सहमति छ केशव बडालजी?
होइन, उहाँसँग म यस्तो अत्यन्त त्यो यथार्थभन्दा टाढाको विषय भएको हुनाले म त्यसमा धेरै बहस गर्न चाहन्न। म के अनुरोध गर्न चाहन्छु, पख्नुहोस् न, ठिक छ, होइन होइन, त्यो म बताउँछु नि त।
तर सरकार त असफल भयो पुनः त भनेर महेन्द्र यादवले तर्क दिनुभयो नि त, फेरिस्त बताउनु भयो नि त।
अब प्रश्न के छ भने जस्तो चाहिँ डेभलपमेन्टको हिसाबले म यत्तिकै कुरा गर्ने मान्छे होइन, उहाँ पनि होइन होला, तर म मेची महाकाली तराई हिमाल गइराखेको छु र म चाहिँ देशभरिको साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुगेको मान्छे हो। मेची महाकाली पदयात्रा गरेको मान्छे पनि हो र डेभलपमेन्टको हिसाबले विगत कुनै पनि विगत 3 दशक यताको 4 दशक यताको रफ्तार अगाडि छ। तर के छ भने सामान्य जनतालाई जुन दैनिक आवश्यकताका सर्भिस डेलिभरीमा प्रभावकारी हुन सकेका छैन, मैले यथार्थै भनेको छु।
किनभने जनताहरू असन्तुष्टि व्यक्त गरिरहेछन्।
त्यसले गर्दा चाहिँ अर्को पख्नुहोस्, अब अर्को कुरो
तपाईँहरूसँग जनताहरूको धेरै किसिमको छ नि प्रश्नहरू छ।
म भन्दैछु, अब म मलाई भन्न दिनुहोस् न।
निराशाजनक अवस्थामा जनता पुगिसके, हाम्रो देशको सिस्टमप्रति उनीहरूको वितृष्णा छ।
2026 सालमा उत्तरी सिमानामा सैनिक चेकपोस्ट हटाए बापत कीर्तनी विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, हटाए बापत एक वर्ष नाकाबन्दी भयो। 45 सालमा चीनबाट हतियार किने बापत अर्को एक वर्ष नाकाबन्दी भयो र नेपालमा 7 दशक पहिलेदेखिको नेपाली जनताले रगत बगाएको संविधान ल्याउन रोक्नको निम्ति चाहिँ अर्को नाकाबन्दी भयो। ती सबै क्रस गर्दै वर्तमान केपी ओलीको नेतृत्वको सरकारले संविधान लिएर आउने कुरो मात्र होइन, संविधानलाई लागू गराउने कुरोदेखि लिएर र पख्नुहोस् न, सबैले मिलेर हो, दुई तिहाई नभइकन पख्नु सबैको छ, तर त्यसको अगुवाई भनेको केपी ओलीले गर्नुभयो एक।
तर संविधान त सबै पोलिटिकल पार्टी मिलेर ल्याएको हो नि त। केपी शर्मा ओली, सुशील कोइराला, प्रचण्ड सबै मिलेर ल्याएको हो नि।
अर्को कुरो, यो जुन नाकाबन्दीको अवस्था छ, नर्थ र साउथ दुवैतिर व्यापार हाम्रो चाहिँ 1408 किलोमिटर चाइनासँग सिमाना जोडिया छ र उसँग व्यापार पारवहन सन्धि भएको थिएन इतिहासमा, यही टाइममा भयो। भारतसँग
व्यापार पारवान सन्धि भएर के गर्ने?
पख्नुहोस् न, म भन्दैछु, उपलब्धि भनेको हेर्नुहोस्, तपाईँको विवाह गरेपछि पनि बच्चा जन्मिन 9 महिना लाग्छ।
खोइ उपलब्धि के पायो नेपालले चीनसँग?
आजको भोलि पख्नुहोस्, होइन सबै होइन, म आउँदै तपाईँको होइन, यो चाहिँ विदेश मामलाको कुरा गर्नु छ भने नेपालको 30 वर्षको इतिहासमा यति छोटो 18 महिनाको अवधिमा जे जति मेरो सक्नु दिनुहोस् है, होइन तपाईँ हतार नगर्नुहोस्, किन नबोलाउनुहोस् कि त हतार।
चीनको विदेश मन्त्री आउँदाखेरि के सम्झौता भयो, के समझदारी भयो, सबैलाई थाहा छैन। कुनै गृह कार्य गर्यो नेपालले?
अनि 18 महिनामा जे जति विदेश मामलाबाट कार्यक्रमहरू भयो त्यो विगतमा कुन चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि भएको थियो त्यो भएको छ। त्यति मात्रै होइन, तपाईँ भारतसँगको 24 वर्ष पहिलेदेखिको चाहिँ सवाल पेट्रोलियम पाइपलाइनबाट आउने कुरा, जसले तपाईँले इमिडिएट होइन इमिडिएट रिजल्ट देख्ने गरी पनि काम भएको छ। पूर्व पश्चिम लोकमार्ग र चाहिँ हुलाकी राजमार्ग र चाहिँ फास्ट्र्याकको निर्माणको निम्ति अगाडि बढाउने काम यही बेलामा अगाडि बढिरहेको छ। र मान्छे विकास भएन पनि भन्ने, गिटी झिक्न पाइँदैन, बालुवा झिक्न पनि पाइँदैन, रुख एउटा काट्न पनि पाइँदैन, अनि विकास गर्नुपर्छ, कहीँ गऱ्यो भनेदेखि धुवाँ आउन पाइँदैन, त्यसले चाहिँ वातावरण बिग्रिन्छ भनेर चाहिँ लखेट्दा लखेट्दै पनि यी सब चिज भएको छ भने अहिले गत लामो समय यता ग्रोथको हिसाबले पनि 7% ग्रोथ भनेको चाहिँ not a joke होइन त। त्यो पख्नुहोस् न, पावर सेयर एग्रिमेन्ट भएको छ र नेपालमा भएको बढी भएको विद्युत इन्डियाले पनि किन्ने, नपुग्दा लिएर आउने गरी चाहिँ त्यो भएको छ।
आर्थिक सूचाङ्क बढेको छ, वर्तमान सरकारले बढाएको छ, बताउनुहोस् न मलाई।
जो 50 वर्षदेखि 50 वर्ष पख्नुहोस् न, होइन नेप्से घट्ने बढ्ने कुरालाई पख्नुहोस् न, नेप्सेको विषय भनेको चाहिँ कुनै नेप्से भनेको आज घट्छ, भोलि बढ्छ, पर्सि घट्छ, यस्ता कुरालाई बहसको विषय बनाउनु भयो भने अर्थशास्त्रको अ पनि नबुझेको मान्छेलाई त सुहाउँछ।
अनि सेयरमा गिरावट आएको त मलाई थाहा छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा आज नेपालको अवस्था के छ? के छ नेप्सेले गर्दा घाटा र नाफामा गएर हामी आज बहस गर्न सक्दैनौँ, त्यसले देशको अर्थतन्त्रमा प्रभाव पार्दैन।
अर्थशास्त्रको सामान्य क ख बुझेका मान्छेले यस्तो प्रश्नै गर्दैन। किनभने नेप्से यहाँ मात्रै होइन, एसिया प्रशान्त क्षेत्रमै होइन, युरोपमा अमेरिकामा चाहिँ अप एन्ड डाउन भइरहेको छ। यो भनेको अलिक फरक विषय हो। यही विषय मात्रै, इकोनोमिक्सको विषय मात्रै राख्नुहोस् हो, त्यहाँ चाहिँ म 4 घन्टा बहस गर्नुला तपाईँसँग,
महेन्द्रजी, केशव बरालजीले जुन तर्क राख्नु भएको छ, सरकारले धेरै राम्रो काम गरेको छ। 30 वर्षको इतिहास हेर्नुहोस्, 50 वर्षको इतिहास हेर्नुहोस्, साथ साथदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि यो सरकार सफल भन्ने उहाँको तर्क हो।
उहाँले के भन्नुभयो भने कि फास्ट ट्र्याकको कुरा गर्नुभयो।
तुलनात्मक रूपमा भनेको
दुनियाँलाई थाहा छ यही फास्ट ट्र्याक हामीले 1 खरब 13 अरब रुपियाँमा दिँदाखेरि ठेकदार कम्पनीलाई उहाँहरूले भन्नुभयो कि यसमा अरबौँ बिसौँ अरब रुपियाँको भ्रष्टाचार भएको छ, कमिसनको खेल छ भनेर उहाँहरूले संसदमा घेराउ गर्नुभयो। आज त्यही फास्ट ट्र्याक 1 खरब 75 अरब रुपियाँमा हाम्रै तपाईँको सेनाले बनाउँदैछ। आखिरमा त्यसको लागत कतिबाट 113बाट अहिले 175मा गयो।
र उहाँले भनिरहनु भएको छ कि फास्ट्यागको हामी सुरुवात गर्यौँ। सुन्नुहोस्, फास्ट्याग अहिलेसम्म सुरुवात नहुनुमा रोक्नेमा अहिलेकै सरकार हो। बल्ल अस्ति तपाईँको मन्त्री परिषदबाट डिपिआर पास गर्यो। त्यस्तै अहिले त्यो चाइनाबाट उहाँले भन्नुभयो पारवाहन सन्धि, पारवाहन सन्धि ठिक क्वेसन तपाईँले गर्नुभयो, पारवाहन सन्धि भयो, तर यसको रिजल्ट के पेट्रोलियम पदार्थ आयो?
यही बिचमा
रेल ल्याउँछु भन्नुभयो। अस्ति विदेश मन्त्री चाइनाबाट आउँदाखेरि उहाँले भनिसक्नुभयो यसलाई पछिको प्याकेजमा कुरा गर्ने, उहाँले कुनै पनि सुन्न चाहनु भएन। र त्यसको तपाईँको लागत अहिले 2.75 खरब रुपियाँ भन्नुभयो। कसले बनाउने?
तर उहाँले भन्नुभयो त केशव बरालले पेट्रोलियम पाइपलाइनको प्रधानमन्त्री केपी शर्मा ओलीले र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको नि संयुक्त रूपमा।
त्यही सुन्नुहोस् न, त्यही त यो सरकारको सुन्नुहोस्, यो सरकारको मूल्याङ्कन चाइनाले पनि यो सरकारलाई नपत्याएको यही उदाहरण हो कि 35-36 करोड रुपियाँ चाइना जस्तो ठुलो मित्र, हाम्रो मित्रले यत्रो ठुलो तपाईँको आर्थिक सम्पन्न भएको मुलुकले, हाम्रो विश्वासिलो मुलुकले जम्मा यो सरकारलाई 35 करोड रुपियाँ भन्दाखेरि यो सरकारलाई 35% पनि पत्याएको छैन। एकछिन त्यसपछि चाइनाले पत्याएन।
अब
रेलवेको त कुरै छोडिदिनुहोस्, उहाँहरूले सपना देखाउनु भयो, उहाँहरूले जनता
केरुङ टु काठमाडौँ चिनिया रेल सम्भावना र चुनौती तपाईँलाई छ,
त्यही त चिनिया रेल कम्युनिस्ट हेर्नुहोस्, फर्मुला के छ भने कम्युनिस्टहरू झुटो बोल्छ र कम्युनिस्टहरू 100 चोटि झुटो बोल्छ र जनतालाई पत्याउन भन्छ। एकछिन चाइनिज इन्डियनसँग तपाईँको उहाँहरूको के सम्बन्ध छ त्यो त विभिन्न घटनामा त देखिरहेछ नि त। अहिले इन्डियन सरकारसँग अहिले बोर्डरमा डुबान भइरहेको छ, यो सरकारको वार्ता गर्ने हिम्मत छैन। अस्ति हाम्रो
तर तपाईँलाई थाहा छैन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो।
तपाईँको पाइपलाइनको सुन्नुहोस्, एउटा कुरा के छ भने फरेन कुटनीतिक सम्बन्ध भन्नुहोस् वा कुटनीतिक कल्चर भन्नुहोस्, एउटा प्रधानमन्त्रीले छिमेकी प्रधानमन्त्रीलाई राम्रो त भन्नै पर्छ। तर के छ त, तर छ त उहाँले पाइपलाइनको सुन्नुहोस्,
सम्बन्धको निकटताको कुरा त गर्नुभयो नि उहाँले। आज केपी शर्मा ओलीसँग जुन किसिमको निकट सम्बन्ध छ उहाँले त फेरि त बताउनु भयो नि त,
त्यही त यदि एउटा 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 कुरा भन्नुहोस् न, उहाँले भन्नुभयो नाकाबन्दीको कुरा ल्याउनु हो, हामीले त्यही कुरा निकटको सम्बन्ध बनाऊ, सबभन्दा असल छिमेकी हो भन्दाखेरि हामीलाई जहिले पनि आरोप के लाउनुहुन्छ भने यिनीहरू भारतीय पक्षधर छ। अहिले मोदीजीले यही कुरा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको भए र नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीलाई मोदीजीले भनेको भए हाम्रो निकटको छिमेकी छ, विश्वासिलो छ भन्दाखेरि काठमाडौँमा टार बल्थ्यो, ओहो यो त प्रधानमन्त्रीको विश्वास इन्डियन विश्वासमा गयो। अर्को कुरा उहाँले हुलाकी भन्नुभयो, हुलाकी सडकको बेहाल छ अहिले, जबकि स्रोत भर्नामा इन्डियाले पैसा दिइरहेको छ। छोडिदिनुहोस्, काठमाडौँको सडकको बेहाल छ अहिले। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्छ विकासको कुरा मेलम्चीको, अहिले मेलम्ची म खानेपानी मन्त्री थिएँ, म तपाईँले गर्वको साथ भन्छु, यदि हाम्रो सरकार 6 महिना 8 महिना अझ टिकेको भए मेरै पालोमा आउँथे। अहिले मेलम्चीको ठिक्का इलिगल तरिकाबाट त्यो बेलामा जम्मा मलाई 45 करोड रुपियाँ देऊ, सिएमसीले भनेको थियो 45 करोड देऊ मेलम्ची ह्यान्डओभर गर्छु।
तर तपाईँले गर्न सक्नु भएन नि त।
मैले सुन्नुहोस् न, मैले नि होइन मैले भने 45 करोड होइन, 45 करोड सुन्नुहोस्, त्यो 45 करोड सुन्नुहोस्, होइन
मेलम्चीको खानेपानी तपाईँले पनि मन्त्री हुँदाखेरि काठमाडौँ ल्याउन सक्नु भएन नि महेन्द्रजी, किनभने तपाईँले पनि भन्नुभएको थियो मसँग म ल्याएरै छाड्छु दसैँपछि भनेर, तर ल्याउन सक्नु भएन, तपाईँ पनि त्यहाँ चुक्नुभयो।
हो 45 करोड होइन, मैले 35 करोड तँलाई दिन्छु बना, तर आज 3 अरब रुपियाँ मेलम्चीमा बजेट छुट्याएको छ। र त्यसपछि आफ्नै आजको पेपरमा हेर्नुभयो, सुन्नुहोस्
तर नेपाली कङ्ग्रेसले यो देशको नेतृत्व धेरै पटक गर्यो, तर मेलम्चीको खानेपानी तपाईँले ल्याउन सक्नुभयो?
सुन्नुहोस् एउटा कुरा, केही प्राविधिक कारण छ, तर यो मैले भने नि सुन्नुहोस्, 35-40 करोडमा हुने मेलम्ची अहिले तपाईँको अर्ब रुपियाँमा, त्यो पनि ठेकदार को भन्दाखेरि आफ्नै नातागोता, आफ्नै घरपट्टि आजैको पेपरमा छ।
कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि के मेलम्चीको खानेपानी आयो?
तपाईँको वाइट बडीको भ्रष्टाचार तपाईँले हेर्नुभयो, अहिले एनसेलमा अर्ब रुपियाँ भ्रष्टाचार गरेर उहाँकै सांसदहरूले सरकारको मिलोमतोमा छ नि त।
कसले खायो त भन्नुहोस् न तपाईँ।
अहिले सर्वोच्चले जुन फैसला गरेको छ बिना सरकारको सह नभइकन अनि सर्वोच्चले फैसला गर्न सक्छ?
केशव बरालजी, ठ्याक्कै एनसेलको कुरा है, आजको दिनमा हाम्रो देशमा एनसेलको
होइन, मैले
त्यसैले यो त भ्रष्टाचारै भ्रष्टाचारको सरकार भयो यो।
आवश्यकता छ कि छैन?
ऋषिजी, मलाई उहाँले उठाउनु भएको सुरुदेखिको प्रश्नको जवाफ दिनुपर्छ। किनभने यति असत्य, यति झुट कुरा राख्नु भएपछि मैले तथ्य कुरा तपाईँको बिचमा राख्नुपर्छ। जस्तो फास्ट्याग कुरा पख्नु न, होइन मलाई बोल्न नदिने भने मलाई बिदा गरिदिनुहोस्, होइन मैले भने पनि थिएँ, होइन होइन भनेदेखि चाहिँ मलाई भन्न दिनुहोस्।
त्यस भए महेन्द्र यादवले राखेको कुरो सबै झुट हो।
फास्ट्यागको बारेमा उहाँले जुन भन्नुभयो यति असत्य कुराहरू आयो, त्यो चाहिँ सिङ्गो हाउसले के गरेको थियो, हाउसले कसरी त्यहाँ छलफल भएको थियो, कुनै त्यस्तो चाहिँ हाउस बन्द सन्द केही भएको होइन। प्रश्न यो चाहिँ गम्भीर रूपमा चाहिँ जुन पहिले उहाँहरूको सरकारको बेलामा दिएको थियो, त्यो दिँदाखेरिको रेटको हिसाबले एडिबीसँग सुरुको सर्वेमा 56 अर्ब, त्यसपछि 76 अर्ब, त्यसपछि 96 अर्ब र 112 अर्बमा बनाउने गरी गरेको हो। तर प्रश्न के छ भने त्यसमा शर्त के थियो भने त्यो फास्ट्याग बनिसकेपछि प्रत्येक सवारीको कारलाई एउटा युनिट मानेर, मोटरसाइकललाई हाफ युनिट मानेर, बसलाई 2 युनिट मानेर, 14 पाँचलाई 3 युनिट मानेर हरेक दिन 45,017वटा गाडी त्यहाँबाट छिर्नुपर्ने, एउटा गाडी छिर्दाखेरि 1558 रुपियाँ चाहिँ नेपालले तिर्नुपर्ने 25 वर्ष भन्दाखेरि चाहिँ 2 खर्ब 77 अर्ब यो देशको डुबाउने अवस्था भएको हुनाले त्यो क्यान्सल गरेर यो नेपाल आफैले बनाउने निर्णयमा भएको हो होइन।
अहिले कतिमा बन्दैछ? अहिले कतिमा बन्दैछ?
त्यसलाई त्यो पख्नुहोस् न, अब उहाँलाई बोल्नु दिया कि मलाई बोल्नु दिया?
मान्यजीले भन्नुहोस्, अहिले कतिमा, कतिको लागतमा बन्दैछ?
तपाईँ यो नगर्नु, उहाँलाई आधा घन्टा बोल्दिने, मलाई चाहिँ होइन नबोलाउनुहोस् कि यसरी चाहिँ। त्यसले गर्दा चाहिँ त्यो के हो भने कतिमा भन्ने कुरो त मैले भने नि अवधि अनुसारको मूल्य बढ्दै जाँदो रहेछ। मैले भने एडिबीले गरेको अध्ययनमा पख्नुहोस् न, देशलाई घाटा भएन।
तर देशलाई घाटा भयो नि त।
2 खर्ब 77 अर्ब नेपाल ग्यारेन्टी बसेर विदेशी कम्पनीलाई तिर्नुपर्ने ठाउँमा अहिले जति पर्छ नेपालीले बनाउने हो, नेपालमै रहने हो त्यो पैसा। त्यसले गर्दा चाहिँ अलिकति ढिलो भएपछि महँगो हुँदैन, एक दिन ढिलो भए पनि महँगो हुन्छ। त्यसले गर्दा चाहिँ यो विषयमा पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
त्यसमा किन ढिलो गरेको त तपाईँले? ठुल्ठुला राष्ट्रिय गौरवका परियोजनाहरू किन समय बनेन?
अब तपाईँ जस्तो मान्छेलाई मैले सिकाइरहनु पर्दैन। के भयो भने त्यो डिपिआर पहिले इन्डियाले जुन बनाएको थियो र उसले त्यो दिन मानेन, नमानेपछि नयाँ डिपिआर बनाउनु पर्यो। डिपिआर नयाँ बनाउँदाखेरि अलिकति समय लाग्यो, जसले गर्दा अलिकति लागत बढ्यो।
यहाँ पनि उहाँले असत्य भन्नुभयो, उता डिपिआर दिन तयारै थियो त।
तर 2 खर्ब 77 अर्ब जुन क्षति यो देशले ग्यारेन्टी गरेर मोटर त त्यहाँबाट मुस्किलले 3000 गुन्ने हो होइन, दैनिक चाहिँ 45,017वटाको चाहिँ जुन 1500
अहिले मोटर त्यहाँबाट त्यो सडकबाट आएपछि
मलाई दिया कि मलाई दिया समय
एकछिन एकछिन,
कर तिर्नुपर्छ कि पर्दैन तपाईँ भन्नु न।
होइन, मलाई अनि
अहिले मोटर टोल ट्याक्स तिर्नुपर्छ कि पर्दैन? अहिले मोटर त्यहाँबाट आयो भने?
अब अनि त्यहाँबाट पख्नुहोस्। अब यो इन्डियालाई जाने ठाउँमा अब इन्डियालाई तिर्नु पर्दैन, नेपालको सडक हुन्छ, त्यहाँ जे ट्याक्स आए पनि नेपालमै रहन्छ र 2 खर्ब 77 अर्ब नेपालको डुब्ने अवस्थाबाट जोगाएको कुरोलाई तपाईँ जनतालाई के बताउन चाहनुहुन्छ, एउटा कुरो भयो। र अरू जहाँ छन् वाइट बडी उहाँले बार बार भन्नुहुन्छ, त्यो चाहिँ नेपाली काङ्ग्रेसको गभर्मेन्ट भएको बेलामा यसबारेमा जनआस्था पत्रिकामा फुलपेज अन्तर्वार्ता जीवनबहादुर शाही जो चाहिँ मन्त्री हुनुहुन्थ्यो उहाँले दिनुभएको अन्तर्वार्ता काफी छ, त्यो हेर्नुहोस्। अनि दोष भए कसको दोष हो भनेपछि होइन, म दोष कसैलाई भन्दिनँ, अध्ययन गरियोस्।
दोषी को त? वाइटबडी खरिद प्रकरण तपाईँले भन्न सक्नुहुन्छ दोषी को, भ्रष्टाचारी को त?
तर निर्णय जुन भएको थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र जीवनबहादुर शाही चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, निर्णय त्यो बेला भएको र त्यो पछि अधिकारीजीले त पछिल्लो बाँकी किस्ता तिरेको मात्रै हो।
त्यसो भए शेरबहादुर देउवाको संलग्नता छ भन्ने तपाईँको भनाइ हो, ठम्माइ हो,
मेरो संलग्नता,
ऋषिजी,
निष्कर्ष हो।
म सुन्नुहोस्, म शेरबहादुरजीले गल्ती गर्नुभयो भने मैले भनिरहेको छैन, मैले जे भनेको त्यही भन्नुहोस्, जे गल्ती गर्नुभयो भनेको छैन।
म यसमा भन्छु, अब उहाँले भनिसक्नुभयो, सुन्नु, उहाँ सुन्नुहोस्
तर निर्णय भएको यदि बेठिक छ भने त्यो बेलामा भएको निर्णय हो,
त्यो शेरबहादुर देउवाकै पालामा निर्णय भएको हो।
ल ल, होइन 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 होइन, एकछिन।
निर्णय भएको। म त त्यो गल्ती भयो किन भन्दिनँ भने यो विषयमा सुन्नुहोस्, यो विषयमा अब यो एयरबस
जीवन बहादुर शाही कसको पालोमा मन्त्री थियो? कसको पालोमा, को प्रधानमन्त्री हुँदाखेरि को थियो जीवन बहादुर शाही प्रधानमन्त्री? कसको पर्यटन मन्त्री हुँदाखेरि प्रधानमन्त्री को थियो?
शेरबहादुर देउवा हुनुहुन्थ्यो, शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री
तपाईँलाई त्यसो भए तपाईँ मिस्टेक हो। तपाईँ यो प्रक्रिया सुन्नु सुन्नु सुन्नु, होइन होइन, यो प्रक्रिया तपाईँको प्रचण्डबाट वाइट बडी किन्ने निर्णय प्रचण्डको त्यो होइन, केपी ओलीको कार्यकालबाट सुरु भएको र तपाईँको उहाँ जुन किस्ता भन्नुभयो नि, सुन्नु होइन होइन, खण्डन होइन, खण्डन होइन, र त्यसपछि तपाईँको सुन्नु सुन्नु र त्यो किस्ता सुन्नु सुन्नु, त्यो किस्ता जुन भन्नुभयो नि, त्यो तपाईँको शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि त म मन्त्री थिएँ नि त, हाम्रो पालोमा त जीवनबहादुर शाही थिएन।
होइन। त्यो जीवनबहादुर शाहीको अन्तर्वार्ता पढ्नुहोस् न त्यहाँ। उहाँको कुरा त म खण्डन पनि गर्न उचित ठान्दिनँ, किनभने उहाँले अब चाहिँ
प्रचण्डको पालोमा जीवनबहादुर शाही मन्त्री थिए र किस्ता पनि त्यहीबाट गयो। अर्को कुरा, यदि त्यो खराब छैन छैन, शेरबहादुरको संलग्नता उहाँहरूले आफू बच्नलाई शेरबहादुरको सँग शेरबहादुरले भनिसकेको थियो कि छानबिन गर यसमा।
तर शेरबहादुर देउवाको संलग्नता कुरा आयो नि त।
केपी ओलीको सरकारलाई अविश्वासको प्रस्ताव राखेर ढालेपछिको होइन गभर्मेन्ट हो, म अरू म केही भन्दिनँ, त्यो त्यसमा शेरबहादुरजीको भूमिका हुँदैन।
र पक्नुहोस्, एउटा कुरा भन्नु त, केपी ओली सरकार ढलिसकेपछि प्रधानमन्त्री को भयो?
प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रचण्डको
हो राइट।
त्यो भए पनि
नेतृत्व सरकार बन्यो।
फेरि अब उहाँले सुन्नुहोस्, अब उहाँले के देख्नुभयो भने अब कहिले भनिदिनु होला इन्डियन कुनै नेताले को संलग्नता थियो।
नेपाली काङ्ग्रेसको योजनामा बनेको सरकार हो।
जसको प्रत्यक्ष शासन हुन्छ, जसको प्रत्यक्ष निर्णय हुन्छ,
तर नेपाली कङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो नि त।
समर्थनमा बनेको नि, समर्थनमा बनेको नि, नेपाली कङ्ग्रेसको सरकार त थिएन नि।
जीवनबहादुर शाही पनि त त्यही क्याबिनेटमा हुनुहुन्छ।
जीवनबहादुर शाही नेपाली काङ्ग्रेसको होइन।
बुझे प्रधानमन्त्री शेरबहादुरको नाम कहाँबाट आयो?
त्यसैले उहाँले सरासर जनतालाई सुन्नुहोस्, नेताजी नेताजी झुटो बोल्नुहोस्, यतिसम्म झुटो नबोल्नुहोस् कि जनताले हाँस्छ कि तपाईँलाई।
शेरबहादुरजीलाई मैले दोष लगाएकै छैन, उहाँले भन्नुभएको मैले कसैलाई दोष लगाएको छैन।
शेरबहादुर देउपा प्रधानमन्त्री छँदै छैन, तपाईँले भन्नुभयो शेरबहादुर देउपा प्रधानमन्त्री छ। एक अर्को कुरा उहाँले भन्नुभयो नि, सुन्नुहोस्, होइन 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 उहाँके होइन होइन उहाँले अहिलेसम्म जति कुरा डाटा दिनुभयो नि, मैले भने नि तपाईँ टोटल
तपाईँले उहाँको मात्रै सुन्नुभयो, केही छ क्या?
उहाँले त फेरि बताउनु भएको छ केशव बरालले त यो सरकारले राम्रो काम गरेको छ, भ्रष्टाचार नियन्त्रण गरेको छ।
असत्य। त्यसो भए 33 किलो सुन यो सरकारले खाइदियो, राम्रो काम हो।
33 किलो सुनवाला उहाँहरूको बेलामा भएको घटनालाई कारवाही गर्यो, जेल हाल्यो मान्छेलाई।
अनि सुन्नु सुन्नु सुन्नु, निर्मला पन्तको सुन्नुहोस् एकछिन, अब तपाईँको पालो सकिसक्यो। त्यसपछि निर्मला पन्त जस्ता सैकडौँ दिदी बहिनीको बलात्कार भयो र यो सरकारले पत्ता लगाउन सकेन, अनि त्यो राम्रो काम हो। एनसेलमा अहिले दसौँ अरब रुपियाँ कि 15 अरब रुपियाँको चलखेल भएको छ, त्यो राम्रो काम हो।
अब
अनि
त्यो चलखेल त सरकारले गरेको हो त, अदालतको निर्णय भएको हो,
सरकारले गरेको, सरकारले के भन्यो पेपरमा भएन, एनसेलका के भन्यो, माओवादीलाई होइन
अदालतको आदेशमा भएको छ, सबैलाई थाहा छ।
एमालेका नेता र माओवादीका नेतालाई मैले 10 अरब रुपियाँ बुझाएको छु, त्यो फिर्ता पाऊ।
कसले भन्यो त्यो कुरा?
एनसेलका डाइरेक्टरले भन्यो, एनसेलका यदि मलाई ल पेपरमै तपाईँको आएको छ, म पेपर ल्याएर राखिदिन्छु,
त्यो प्रमाण तपाईँ दिन सक्नुहुन्छ?
पेपरमा त के के आउँछ आउँछ, धेरै आउँछ।
तपाईँको पेपरमै ल्याइदिन्छु। उसले भनेको छ मलाई यदि कर लिने हो भने
होइन, कुन कुन नेताले पैसा खाएको रहेछ तपाईँ बताउनुहोस् न त, आज
एमालेका नेताले, माओवादीका नेताले,
नाम बताउनुहोस् न, नेताको नाम।
नेताको नाम उसले त्यहाँ भन्यो एमाले पार्टी भनेको छ, एमाले पार्टी 10 अरब रुपियाँ दिएको छ, म फिर्ता पाऊ।
अब
8 छ भने उहाँहरूले एनसेलको कर उठाओस् न त।
केशव बरालजी, 10 अर्ब कुरा आयो नि एनसेलमा।
होइन, अब यो
ए ऋषिजी, 8 छ भने कर उठाओस् एनसेलबाट, म उहाँलाई thanks गर्छु। ल उठाउनुहोस्।
होइन, एमाले त कर उठाउन थालेको, अदालतले अलिकति डिस्टर्ब गरेको छ
ए खसी बाख्रा बेच्नेसँग कर लिने अनि एनसेल हामीले भनेको थियो नि उहाँकै सांसदले संसदमा भनिसक्यो नि, तपाईँकै सांसदलाई जवाब दिनुहोस् एनसेल प्रकरणमा, तपाईँकै सांसदलाई जवाब दिनुहोस्, हाउसमा उठ्यो नि कुरा त।
अब होइन, कानुन अब म के भन्छु भने यसबारेमा कानुन बमोजिम
त्यसैले यो सरकार नि नैतिक रूपले यो सरकार वास्तवमा बन्यो भने विदेशमा आर्थिक रूपमा तपाईँको कलङ्क लागिसकेपछि सरकार रिजाइन गर्छ। अहिलेको सरकार वास्तवमा एनसेलको कारणले, वाइट बडीको कारणले रिजाइन गर्नुपर्ने, जनताको बिचमा रिजाइन गर्नुपर्ने, तर निर्लज्ज सरकार छ यो।
होइन, अब यो
केशव बरालजी, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा प्रकरण अब अगाडि बढेको हो, सम्भावना के छ?
होइन, त्यो अब यो यस्ता असाध्यै निम्न स्तरको सवालमा म जवाफ दिइरहन चाहन्न।
ल तपाईँ भन्नु एनसेलमा के छ ल, एनसेलमा के छ ल?
यति निम्न स्तरको प्रश्न उठाउने कानुन बमोजिम
त्यसो भए तपाईँको सरकार चाहिँ एनसेलको कर उठाउनु नि त,
उहाँको मात्रै सुन्नुहोस् न, मलाई छोडिदिनुहोस्। अब
केशव बरालजी तपाईँ भन्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
एनसेलको कर उठाउनुहोस् न।
तपाईँले आज नि आज उहाँलाई मात्रै बोल्न बोलाउनु भएको भए मलाई किन बोलाएको?
होइन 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 केशव बरालजी, होइन तपाईँ आफ्नो कुरा होइन, ठिक छ ठिक छ, तपाईँ आफ्नो कुरा राख्नुहोस्।
म आज आउन पनि चाहेको थिइनँ, तपाईँ मेरो स्वास्थ्य ठिक थिएन, तपाईँलाई थाहा थियो, तर तपाईँले आज जे गरिराख्नु भएको छ र यो राम्रो भइरहेछ।
केशव बरालजी आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्। केशव बरालजी, तपाईँको तर्क के छ?
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने अब नेपाल कम्युनिस्ट पार्टी भनेको लोकतन्त्रमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ, शक्ति पृथककरणको सवालमा विश्वास गर्छ र अदालतलाई सम्मान गर्छ। अदालतले गल्ती गरेको छ भने अदालतको प्रश्न अलगै ढङ्गले जान्छ र वर्तमान सरकारले कुनै पनि प्रकारको भ्रष्टाचारको विरुद्धमा यतिखेर जति अभियान चलाएको कहिले पनि इतिहासमा थिएन। यति धेरै पक्राउ परेका बस्नुहोस् न, अहिले गनायो भने गनाएको के भने तपाईँहरूले गनाउने नपारिदिनु न।
तर सरकार त गनायो नि त,
प्रश्न के छ भने धेरै मान्छे पक्राउ परेपछि चाहिँ धेरै भ्रष्टाचार भएको भन्ने होइन। विगतमा भ्रष्टाचार हुन्थ्यो, कोही पनि पक्राउ पर्दैन थियो। अहिले अब अख्तियारकै मान्छेदेखि लिएर आइजिपी डिआइजीदेखि लिएर थुप्रै थुप्रै चाहिँ पावरमा भएका मान्छेहरू, न्यायाधीश जस्ता मान्छेहरू पनि जेलमा छन्। र ती कारण के हो त भन्दाखेरि भ्रष्टाचार बारेमा शून्य सहनशीलताको अवस्था। त्यसको निम्ति म उहाँलाई पनि र प्रतिपक्षी दललाई पनि के भन्छु भने भ्रष्टाचार अन्त्य गर्नको निम्ति संयुक्त रूपमा चाहिँ सबैले अगाडि बढौँ, देश निर्माणमा सबै अगाडि बढौँ।
होइन तिनै तहको सरकारमा भ्रष्टाचार भयो भन्ने जनगुनासो छ।
र यसले गर्दाखेरि चाहिँ अहिले नै अब यति साह्रै हतार राजीनामा दियो भने मौका पाइहाल्छु भन्न चाहिँ महेन्द्रजी जस्ताले मान्छे हतार नगर्नुहोस्। 5 वर्ष पर्खिने धैर्य गर्नुहोस्। लोकतन्त्रमा विश्वास छ भने, विश्वासै छैन भने मलाई केही भन्नु छैन। र यो 7 दशकदेखि लडाइँ लडेर ल्याएको अवस्थालाई बदनाम गर्ने कामहरू तपाईँहरूले कसैले पनि नगरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यो सरकारलाई बदनाम गर्दाखेरि, यो सरकारलाई विवादमा पार्दाखेरि, यो सरकारलाई तपाईँहरूले चाहिँ आलोचना गर्दाखेरि त गणतन्त्र विरोधीहरूले टाउको उठाउनु भयो।
यो सरकारको एनसेलको, यो एनसेलको
अब त केशव बरालले भन्नुभयो
अब ऋषिजी तपाईँ भन्नुहोस्, ऋषिजी हामीले के भनेको छौँ, एनसेलको अरबौँ रुपियाँ तिर्ने पैसा तिमी उठाऊ, राजकोषमा जम्मा गर। हामीले खराब भनेको छौँ? यो खराब कुरा हो?
त्यसबारेमा विवादै छैन।
हामी अनि किन नउठाएको त, किन नउठाएको त?
कानुन बमोजिम सबै कर उठाऊ भन्ने कुरा मात्रै गरेकै छ।
यो सरकारको त 1.75 वर्षमा किन नउठाएको त? र उसले भनेको छ होइन होइन, र उसले के भनेको छ भने सुन्नुहोस्, उसले धेरै ठुलो क्वेसन उठाएको छ कि माओवादी र एमालेका नेतालाई चुनावमा हामीले
अनि एनसेलको घटना कहिले भएको उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर सोध्नु न
होइन, एनसेलको कुरा तपाईँले गरिरहँदाखेरि बहुराष्ट्रिय कम्पनीहरू नेपालमा नआउने, विदेशी लगानी नेपाललाई चाहिँदैन आज।
दसौँ अरब रुपियाँ दियौँ, अनि विदेशी लगानी आएर विदेशी नेपालीको नेपालीसँग पैसा असुल्ने, अनि त्यो पैसा राज्य कोषमा ढुकुटीमा जम्मा हुने कि कुनै नेताको खल्तीमा जाने?
नेपाली जनताले यसैको लागि भोट दिएको थियो, त उठाउनु पर्यो नि त।
राज्य कोषमा जाने त्यसमा कुनै विवादै छैन, कानुन बमोजिम कारवाही हुन्छ, त्यसमा विवादै छैन।
के कारणले उठाएको छैन? म तपाईँसँग यति अरू केही छैन, तपाईँ एनसेलको पैसा उठाइदिनु ल, कहिलेसम्म उठाउनुहुन्छ ल? तिर्न बाँकी छ नि त, कहिलेसम्म आउँछ?
यो उठाउने बारेमा सरकार बिल्कुल तयार छ।
नेपाली जनताको पैसा हो नि त।
कानुन बमोजिम अदालतको फैसला जुन छ त्यो फैसलाको बारेमा पनि कुरो उठ्या छ। हाम्रै साथीहरूले कुरो उठाइराख्नु भएको छ कि गलत कुराहरू अदालतले फैसला गरिदिनु भएन भनेर। अब त्यसबारेमा उहाँहरू
होइन, फेरि एउटा कुरा उहाँले फेरि ढाँट्नुभयो।
किन त्यसो गर्नुहुन्छ?
उहाँको साथीले गलत फैसला भन्नुभएको छैन। उहाँको साथीले के भन्नुभएको छ कि जुन न्यायाधीशले गलत फैसला गर्यो त्यसलाई महाभियोग लगाऊ, त्यो भन्नुभएको छ। तपाईँको साथी संसदमा बोल्नु भएको छ, पेपरमा भन्नुभएको छ, आज पनि कान्तिपुरमा छ।
तर न्यायालयले गरेको कुरा आज तपाईँहरूले चाहिँ विरोध गर्न मिल्छ?
हेर्नुहोस्, एउटा कुरा के छ
तपाईँ विधिको शासन र कानुन राज्य मान्नुहुन्छ मान्नु न महेन्द्रजी?
भने विधिको शासनको लागि, कानुनी राज्यको लागि
अदालतको आदेशलाई तपाईँ आज चुनौती दिने
यो सरकार जुन अराजक अवस्थामा छ, यो सरकार विधि मानिरहेको छैन, यो सरकार भ्रष्टाचारमा चुलुम डुबेको छ। नेपाली जनतालाई तपाईँको आर्थिक रूपमा यसले ढाड आफ्नो सेकिसक्यो। अहिले महँगाई चरम बिन्दुमा छ। महँगाई क्रय शक्ति नेपाली जनताको अहिले हाम्रो पालोमा यत्रो ट्याक्स थिएन, यस्तो महँगाई थिएन हाम्रो पालोमा।
होइन? तपाईँहरू सरकारमा हुँदाखेरि के गर्नुभयो देशमा? विकास के भयो? कहाँ भयो विकास?
तपाईँले चिनी कान हेर्नुभयो, त्यो चिनीको हेर्नुभयो? अनि कुन सेक्टरमा मैले भने नि, तपाईँ पानी किन्न जानुहोस्, बिस्कुट किन्न जानुहोस्, तपाईँको तरकारी किन्न जानुहोस्, चामल किन्न जानुहोस्, तपाईँको कुनमा यो सरकारको पालामा अहिले महँगाई चरम सीमामा छैन। नेपाली जनता अब किन्न सक्ने, ट्याक्सीको ड्राइभरलाई सोध्नुहोस्, उसले भन्छ हामीलाई गरी खान दिएन। भन्दाखेरि यो सरकार अहिले तपाईँको राजनीतिक अवस्था राजनीतिक रूपमा पनि फेल भयो, सबैको समस्या समाधान गर्न सकेन, आर्थिक रूपमा खतम भयो। उहाँले भन्नुभयो नेप्से घटबड भइरहेको छ। नेप्से नै के हो भने देशको अर्थव्यवस्थाको रियल तपाईँको के छ भने सूचाङ्क हो, पारदर्शी हो, त्यसैबाट हुन्छ।
आर्थिक सूचाङ्क त यो सरकारले बनायो नि त, 7.1।
सेयर घट्यो भने तपाईँ बुझ्नु तपाईँको आर्थिक अवस्था खतम हो, सेयर बढ्यो भ्यालु बढ्यो भने बुझ्नु तपाईँको आर्थिक अवस्था राम्रो छ।
अर्थमन्त्रीले राम्रो काम गरेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
एउटा कुरा के भन्नुहोस् भने प्रधानमन्त्रीले जुन अर्थमन्त्रीलाई भन्नुभएको छ, अर्थमन्त्रीले राम्रो काम यही हो कि एनसेलको कर उठाउन सकेन, अनि त्यसपछि वाइट बडीमा तपाईँको भ्रष्टाचार भयो, अनि त्यो राम्रो काम हो। महँगाई अहिले आकाश छुइरहेको छ, त्यो राम्रो काम हो?
केशवलालजी, किन अस्तव्यस्त भयो नेपाली समाज आज?
सुन्नुहोस् न,
नेपाली जनतालाई आश्वस्त पारिदिनु त, दुई तिहाई मतको सरकारले किन काम गर्न सकेन? जनताको मन किन जित्न सकेन?
वर्तमान सरकार कानुन बमोजिम चल्छ, अदालतलाई मान्छ र संसदलाई मान्छ र राज्यले शिष्टतापूर्वक अगाडि बढ्न चाहन्छ। चर्का कसैका कुरा सुन्ने बित्तिकै प्रभावित पनि हुँदैन, गलत कुरालाई टोलरेट पनि गर्दैन। यसबारेमा म यति नै भनेपछि काफी हुन्छ। त्यसले गर्दा चाहिँ मेरो भनाइ के छ भने विकास हुन आँट्यो, सरकार स्थापित हुन आँट्यो भनेर चाहिँ आत्तिने काम नगर्नुहोस्।
कहाँ छ विकास?
राम्रो भयो भने तपाईँलाई पनि राम्रै हुन्छ, राम्रो भयो भने तपाईँलाई राम्रै हुन्छ।
कुन ठाउँमा छ विकास? ऋषिजी, तपाईँले सोध्न चाहन्छु, कुन ठाउँमा छ विकास?
त्यसले गर्दाखेरि चाहिँ अब उहाँको होइन, अब होइन, अब आँखामा पट्टी बाँधेर हेऱ्यो भने त केही पनि देखिँदैन।
कहाँ छ विकास? कुन राष्ट्रिय गौरवको योजना नयाँ थपिएको छ? कहाँ छ? म तपाईँलाई मेरो पट्टि खोलिदिनुहोस्, म हेर्न चाहन्छु कहाँ छ, देखाइदिनुहोस् मलाई, देखाइदिनुहोस्, कुनै एउटा योजना देखाइदिनुहोस् न।
आँखामा पट्टी बाँध्यो भने केही पनि देखिँदैन। र तपाईँलाई म यो सवाल जवाब गर्न पनि चाहन्न म, किनभने यति चाहिँ निम्छरो विषय नउठाइदिनुहोस्, तथ्यमा आधारित भएर उठाइदिनुहोस् होइन।
तपाईँले निम्सरो विषय उठाउनु भयो आजको कार्यक्रममा, जनता जान्न चाहन्छन् कार्यक्रम।
एउटा कुरा के भन्छु भने अहिले केशवजीले झुटका झुट बोलेर जनतालाई जुन भनिरहनु भएको छ त्यसमा मैले केही कुरा मात्रै उठाइदिएको छु कि उहाँलाई राम्रो लाग्दैन होइन, तर जनताले त हेरिरहेको छ नि। मैले भने नि, मलाई देखाइदिनु न राष्ट्रिय गौरवको योजना कुन योजना यो थप्यो सरकारको पालोमा, देखाइदिनु मलाई।
राष्ट्रिय गर्व योजना छ
कुन सडक तपाईँको, कुन सडक राष्ट्रिय सडक तपाईँको नयाँ बनाउनु देखाइदिनु न।
काङ्ग्रेसले त सरकार काण्डै काण्डमा फस्यो भनेर अब सडकमा जाँदैछ, आन्दोलन गर्दैछ।
हुन्छ, गए हुन्छ, सडकमा गए हुन्छ, सडकमा गए, सडकमा लोकतन्त्र विध्वंस गर्नु छ भने, लोकतन्त्रलाई विध्वंस गर्नु छ भने, संविधानलाई लागू गर्न नदिनु छ भने, लोकतन्त्र कमजोर पार्नु छ भने जे मन लाग्यो त्यो गर्नुहोस्, होइन भने तथ्यमा आधारित मात्रै बोल्नुहोस्।
लोकतन्त्र बचाउन, सङ्घीयता बचाउन, समावेशिता बचाउन
तथ्यभन्दा बाहेक बोल्ने विचार भनेको प्रकारान्तरले लोकतन्त्रलाई विध्वंस गर्ने अर्को उपाय हुन्छ।
संविधानले भनेको छ मिडिया काउन्सिल विधेयक ल्याएर अनि त्यसपछि यो प्रेसको मुख बन्द गर।
सबै विधेयक चाहिँ प्रतिपक्षसँग सल्लाह गरेर मात्रै पास भइरहेका, कहिले दुनियाँमा भएको थियो?
अनि होइन संविधानले सुरक्षा हाम्रो समिति छ नि होइन, सुरक्षा समिति जुन हाम्रो छ त्यो राष्ट्रिय सुरक्षा समितिको हो, एक्लै प्रधानमन्त्रीले सेना परिचालन गर्ने हाम्रो संविधानले भनेको छ, अनि त्यो संशोधन ल्याउने।
आज तपाईँहरू जनताको उपलब्धि हो नि, गणतन्त्र, सङ्घीयता निमित्यान पार्ने रणनीतिमा छ कङ्ग्रेस सडकमा जानु भनेको।
यो सरकारले अविश्वास जनतामा फैलाउँदैछ। यो सरकारले सुन्नुहोस्, यो सरकारले सङ्घीयता, लोकतन्त्र, सुन्नुहोस्, यो सरकारको कारणले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, यो सबै तपाईँको प्रेस स्वतन्त्रता, मानव अधिकार सबै तपाईँको गुम्ने स्थितिमा छ।
जनताको परिवर्तन हो, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, आज तपाईँहरू त्यसलाई कमजोर पार्दै हुनुहुन्छ।
बहुदलीय व्यवस्था नै गुम्ने स्थितिमा छ यो सरकारको कारणले।
हो त केशव बरालजी, सिस्टम कमजोर भएको हो, अब गुम्न लागेको, गणतन्त्र समाप्त हुन लागेको, सङ्कटमा पर्न लागेको,
पख्नुहोस् है। अब महेन्द्रजी पख्नुहोस् न, महेन्द्रजीहरूले समाप्त गर्न कोसिस गर्नुभएको बुझियो यही भनाइले।
सरकारमा हामी छौँ, तपाईँ सरकारमा हामी छौँ भने दोष लागेको हुन्थ्यो नि त।
तर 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 यो सरकार भनेको सबैभन्दा लोकतान्त्रिक र विकासको गतिविधि अगाडि बढाउन, समग्र विकासको आधार बलियो बनाउनको निम्ति अगाडि बढिरहेका छ।
अहिले तपाईँ भन्नुहोस्, जनतामा यो सिस्टमप्रति निराशा छ कि छैन? तपाईँ भन्नुहोस् है ऋषिजी, जनतामा यो सिस्टमप्रति निराशा छ कि छैन? जनतामा कसको कारणले भइरहेछ?
तर सिस्टमको विपक्षमा कङ्ग्रेस जान मिल्छ त?
कङ्ग्रेस सिस्टम बचाउनलाई हो, हामी झकझकाइरहेको छौँ, बचाउनलाई हो, त्यो कुरा बुझ्नुहोस्।
होइन, सिस्टम बचाउन, लोकतन्त्र बचाउन, विकासलाई अगाडि बढाउनको निम्ति प्रयत्न गरेको भए मलाई केही भन्नु छैन।
के हामीले हाम्रो संविधानले प्रधानमन्त्रीले आधार, सुन्नुहोस् न, हाम्रो संविधानले प्रधानमन्त्रीले आधार अधिनायकवाद बन्नु भनेको छ, आर्मी परिचालन भन्नु भनेको छ, प्रधानमन्त्रीले गर्ने भनेको छ।
तर नेपाली सेनाको प्रधान सेनापतिले पहिलो पटक सम्पत्ति सार्वजनिक गर्नुभयो नि त पूर्णचन्द्र थापाले
एउटा कुरा के बुझ्नु भने उसको महानता हो, उसको महानता हो, उसको महानता हो।
राम्रो कुरो त उहाँको दिमागमा पर्दै पर्दैन नि, राम्रो कुरा त उहाँको दिमागमा छिर्दै छिर्दैन।
मैले भने सेनाको thanks गर्नुपर्छ, सेनाले गर्यो अनि अहिलेको सरकारका सबै मन्त्रीले गरेछ, गरेछ, सबै मन्त्रीले
गरेको छ केशव बरालजी,
सबैले
गरेछ,
मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ।
गर्नुपर्छ, सबैले गर्नुपर्छ।
गर्नुपर्छ, गरेछ।
जसले गरेको छ धन्यवाद छ, जसले गरेको छैन उहाँहरूले गर्नुपर्छ।
सेनाले गर्ने, मन्त्रीले नगर्ने।
त्यसबारेमा म कुनै लुकाइ छिपाइ गर्नुपर्छ भन्ने पक्षमा छैन।
अब के मन्त्रीबाट हटेपछि गर्ने?
मैले भने कि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र जनताको सर्वतालाई बलियो बनाउनुको निम्ति सबै मिलेर जाउँ भन्ने मेरो प्रस्ताव हो,
सबै मिलौँ, काङ्ग्रेस कम्युनिस्ट मिलाउँ, देशको विकास
तपाईँले सुन्नु सुन्नु,
मिलेर अगाडि बढौँ।
गरौँ, समृद्धि गरौँ,
र यसरी म चाहिँ ठिक
सबै मुख्यमन्त्रीले भनेन, सबै
भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति।
सुन्नु सुन्नु, सबै मुख्यमन्त्रीले भनेन यो केन्द्रीय सरकारको कारणले संघीयता समाप्त हुँदैछ, सबै मुख्यमन्त्रीले भनेन, हामीलाई काम गर्न दिएन, सबै मुख्यमन्त्रीले भनेन।
त्यही हो, कसैले भनेको छैन, कसैले भनेको छैन। यहाँसम्म कि उहाँकै प्रदेश 2 नम्बरकोले पनि भन्नुभएको छैन। मेरो पनि सम्पर्क
तपाईँ हाम्रो प्रदेशको मात्रै छैन, सातै प्रदेशको मुख्यमन्त्रीले भनेको छ, सातै प्रदेशको।
सातै प्रदेशकोले भन्नुभएको छैन, कसैले भन्नुभएको छैन।
तपाईँ पेपर पढ्नु न, फेरि ल पेपरमा वक्तव्य आउँदैन।
पेपरको भरमा तपाईँ हिँड्नुहुन्छ, म चाहिँ मेरो सोझै कुरा हुन्छ सबै मुख्यमन्त्रीसँग, 7जना मुख्यमन्त्रीसँग मेरो सोझै कुरा हुन्छ, 2 नम्बर प्रदेशकोसँग अलिक बढी कुरा हुन्छ।
ल यो सरकारले काम गर्न दिएन, यो सरकारले कानुन दिएन, यो सरकारले सबै अब जिल्ला जिल्लामा भएका, हेर्नुहोस्, जिल्ला जिल्लामा भएका अधिकारहरू यो सरकारले खोज्दैछ, माथि ल्याउँदैछ कि केन्द्रीकृत गर्दैछ कि खानेपानीको, त्यसपछि स्वास्थ्यको सबै माथि ल्याउँदैछ।
त्यसनाले
एउटा त कर्मचारीको समायोजन गर्न सकेको छैन। मैले भने नि यो सरकार के गर्दैछ,
सरकार के गर्दैछ जान भन्नुहोस् त ठ्याक्कै
सरकार के गर्दैछ म भनिदिउँ। एउटा सामान्य प्रधानमन्त्री 3 करोडको सालमा पानी पिउँदै हुनुहुन्छ, अनि एउटा प्रधानमन्त्रीले 3
सङ्घीय लोक पत्याउनु, नेपाली जनताले यस्तो कुरो नि पत्याउनु हुन्न होला भन्ने मलाई विश्वास छ है।
करोडको पानी पिउँदै हुनुहुन्छ सालमा।
नेपाली जनताले यस्तो कुरो नि पत्याउनु भयो भनेदेखि त बर्बाद हुन्छ। त्यो होइन, होइन।
तपाईँको आइसकेको छैन? 3 करोडको पानी यो प्रधानमन्त्रीले खानुभएको छ, 3 करोडको पानी
संसारमा कस्तो पानी हुन्छ 3 करोड एउटा मान्छेले खाने पानी?
बताउनुहोस्।
प्रधानमन्त्रीले खाइरहनु भएको छ, खाइरहनु भएको छ।
3 करोडको पानी प्रधानमन्त्री कसरी खानुभयो बताउनुहोस्।
उहाँको झुटको पुलिन्दा भर्खर खोल्नुभयो, त्यो झुटको पुलिन्दा भर्खर खोल्नुभयो।
उहाँको महिनाको कति छ तपाईँलाई थाहा छ? 3 करोडको पानी खाइरहनु भएको छ सालमा प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीको उपचारमा खर्च कति छ?
हो त केशव बरालजी,
यस्तो कुरा तपाईँ पनि पत्याउनुहुन्छ र? कोही जनता पत्याउँछन्? एकजना नेपाली काङ्ग्रेसका पनि एकजनाले पत्याउनु उहाँको कुरा, अर्कोको पत्याउँदैन पत्याउनु, काङ्ग्रेसका जनताले नि पत्याउँदैन त्यस्ता कुरा।
त्यसो भए जति पत्रिकाले लेखेको छ झुटो हो, पत्रिकाले लेखेको छ झुटो हो, पत्रिकाले लेखेको झुटो हो।
होइन, 3 करोडका पानी खायो भन्ने कुरा नि सत्य भने चाहिँ दिमाग सत्य भएको मान्छेले भन्दा नि भन्दैन, सुन्दा नि सुन्दैन।
3 करोडको पानी, 3 करोडको पानी एक दिनमा
दिमाग सत्य भए शुद्ध भएको मान्छेले भन्दै भन्दैन।
कतिको पानी खाइरहनु भएको छ? एक दिनमा कतिको पानी खाइरहनु भएको छ? 45,000, 45,000को पानी। झुटो हो?
उहाँको घरमा त्यस्तो पानी बन्छ
पत्ता लगाउनुहोस्, 45,000को पानी खाइरहनु भएको छ। विदेश अहिले प्रधानमन्त्रीको डाटा आएको छ नि, कति तपाईँको लगभग अर्बौँ रुपियाँ विदेश भ्रमणमा। नेपाली जनता, गरिब नेपाली जनताको प्रधानमन्त्री, अनि
देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, उहाँको उपचार विदेशमा हुनु हुँदैन।
कुन देशको प्रधानमन्त्री हो? कुन देशको प्रधानमन्त्री हो? समृद्ध देशको प्रधानमन्त्री हो कि हामी गरिब देशको प्रधानमन्त्री हो?
उहाँको यो संवेदनहीन विषयमा मलाई लाग्छ नेपाली जनताले प्रधानमन्त्रीको स्वास्थ्य उपचार गरेकोमा डाहा गर्ने कोही छैन होला। र उहाँ यस्तो हुनुहुन्छ कि चाँडै केपी ओली मरिएदेखि हुन्थ्यो भन्ने मान्छे हो।
प्रधानमन्त्रीको स्वास्थ्य उपचार सुन्नुहोस् न, होइन होइन होइन, त्यो होइन, त्यो होइन, केपी ओली बाँच्यो, 100 वर्ष बाँच्नु हो।
तपाईँ यति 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 निरीह, यति संवेदनहीन कुराहरू चाहिँ तपाईँ जस्तो
होइन होइन, हामी पैसा दिन्छौँ।
मानवीय संवेदनशीलता चाहिँदैन।
मान्छेले गर्न मिल्छ?
केपी ओलीको इलाजमा मलाई पनि फाट लगाइदिनुहोस्, म पनि दिन्छु, तर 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 गरिब जनताको करबाट अर्बौँ रुपियाँ तपाईँको कुनै व्यक्ति, कुनै नेताले तपाईँको आफ्नो व्यक्तिगत उपचारमा खर्च गर्न पाउँदैन।
देशको प्रधानमन्त्रीको बारेमा तपाईँले त्यसो भन्न मिल्छ महेन्द्रजी?
म चन्दा दिन्छु, तर के छ भने नेपाली जनताको, गरिब जनताको घरमा खानेपानी छैन, छाप्रो छैन, तपाईँको के छ भने तपाईँको बाटोघाटो छैन, उसको औषधि खान पाएको छैन।
यस्तो विषयमा बहस नगराउनु लाज मर्दो। यो संसारका मान्छेले हेऱ्यो भने के भन्छन् कि कति कति चाहिँ तल्लो तहका रहेछन् नेपाली नेताहरू भनेर बुझ्छन्।
अनि तपाईँले जनतालाई कसरी ठगेको छ?
त्यस्तो बहस नगराउनु।
गरिबको सरकारले, गरिबको पार्टीले
मान्छेको उपचार गरेकोमा पनि डाहा गर्ने मान्छेलाई मैले के भन्नु छ र?
उपचारको सीमित हुन्छ, केही सीमित हुन्छ नि उपचार त।
तर मानवीय संवेदनशीलता चाहिन्छ है।
मैले भने नि 100 वर्ष केपी ओली बाँचोस्, तर 100 वर्ष बाँचोस्, तर नेपाली जनताको पैसा तपाईँको सितैमा खर्च गर्न पाइँदैन।
उहाँमा त छँदै छैन। उहाँ जस्तो मान्छेमा संवेदनशीलता माग गरेर के गर्ने, हुँदैन।
Thank you so much, thank you so much Keshav Dai, thank you so much Mahendraji, thank you so much. हस्, नमस्कार।